Hello guys, welcome to my vlog. आज म खुमै डाँडा जाँदैछु गाइज। खुमै डाँडा जाने बाटो यस्तो राम्रो छ गाइज, यस्तो छ गाइज। यो प्रकृतिले दिएको ठाउँ हो है। यो गुराँसको बुट्टाहरू हो। यो गुराँसको बुट्टाहरू पछि एकदम राम्रोसँग फुल्छ है, रातो सेतो सबै फुल्छ। गुराँस फुल्ने सिजनमा आउनेलाई एकदम रमाइलो हुन्छ। अहिले म गुराँस नफुल्ने सिजनमा खुमै जाँदैछु गाइज। बाटो यस्तो राम्रो छ र एकदम गाह्रो भए नि माथि गएर एकदम आनन्द हुन्छ गाइज। बाटो सिँढी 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 जाँदैछु गाइज। तपाईँहरू नि आउनु होला खुमै घुम्नको लागि, जानै पर्ने, एकचोटि जानै पर्ने ठाउँ है, प्रकृतिले दिएको ठाउँ खुमै डाँडा। यो म गुराँसहरू फुल्ने सिजनमा पनि एकदम राम्रो हुन्छ गाइज। यो खच्चडले यस्तरी भारी बोक्छ गाइज, गाह्रो छ नि। प्याकेज घटाउन प्याकेज घटाउन भन्नुहुन्छ गाइज। यस्तो हिँड्नुपर्छ, उकालो यस्तरी हिँड्नुपर्छ। यो उकालो त केही होइन, माथि पुगेपछि स्वर्ग जस्तो देखिन्छ गाइज, स्वर्ग। मैले एकदम गाह्रो हुँदै हुँदै गएँ, तर माथि पुग्ने बेला स्वर्ग जस्तै छ ठाउँ। हिँड्न मात्रै गाह्रो गाइज, माथि पुगेपछि त वाउ, प्रकृतिले यस्तो दिएछ। हाम्रो होटेलबाट देखिने ऊ हो दृश्यहरू। होटेल खुमै डाँडा होटेल एन्ड रेस्टुरेन्टबाट लिएको फोटोहरू है गाइज। हाम्रो डाइनिङबाट नि यस्तो देखिन्छ हिमालहरू। बिहान बिहान ब्रेकफास्ट लिँदा यस्तरी हेर्न पाइन्छ गाइज, यस्तरी हिमालहरूको। यो सनराइज, यो सनराइज खुमै डाँडाबाट पनि देखिन्छ गाइज। यस्तरी सबै कोर्चङ डाँडा जाने भन्छ गाइज, खुमै डाँडाबाट पनि यस्तो देखिन्छ सनराइज बिहानमै। खुमै डाँडाबाट लिएको सनराइज हो यो, यस्तो राम्रो देखिन्छ। प्रकृतिले दिएको ठाउँ खुमै डाँडा कस्तो राम्रो छ है गाइज। भेडाको पाठाहरू कस्तो माया लाग्ने छ है गाइज। खुमै डाँडा घुम्न आउनु होला, खुमै डाँडा घुम्न आउने होला, हाम्रो होटेललाई सम्झनु होला। खुमै डाँडा होटेल एन्ड रेस्टुरेन्ट। यहाँ बस्नको लागि एकदम शान्त र एकदम आनन्द, खानाहरूको लागि नि एकदम राम्रो व्यवस्था छ। तपाईँहरू दसैँ तिहारको भैलोको प्रोग्राम, भैलो खेलेर पिकनिकको लागि कहाँ जाने भन्नुहुन्छ भने खुमै डाँडालाई सम्झनु होला है। खुमै डाँडा होटेल एन्ड रेस्टुरेन्टलाई। अलि धेरै ग्रुप छ भने अलि पहिला बुकिङ गर्नु होला, किन भन्दा